नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई युट्युब च्यानल टेक्निकल नेपालमा। आजको यस भिडियोमा म एनएफटी रिलेटेड भिडियोहरू, जुन चाहिँ अहिले एनएफटी एकदमै ट्रेन्डमा आइरहेको टपिक छ। एनएफटी हानेर हेर्नुहुन्छ भने नन फन्जिबल टोकन भनेर बुझिन्छ, जुन चाहिँ एउटा डिजिटल एसेट्स पनि हो, जसको चाहिँ ब्लक चेनमा राखिन्छ र यसले चाहिँ कहिले पनि तपाईँ को नाममा छ वा तपाईँले किनेको छ जे छ सबै रेकर्डहरू रहनेछ। यो चाहिँ नन फन्जिबल हो, यो चाहिँ एउटा डिजिटल एसेट्स हो। सो एनएफटीको बारेमा धेरै हेर्नु पर्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ यही पिक्चर जुम यस्तै खालको एउटा पिक्चर चाहिँ एउटा पिक्चर इलिमेन्ट एउटा सानो सानो पिक्सलमा पनि पिक्चर राखेर यसलाई चाहिँ सेल गर्नको लागि, एडभर्टाइजमेन्टको लागि युज गरेको थियो, जसले गर्दा चाहिँ कम्पनीले चाहिँ त्यसलाई धेरै पैसा हालेर धेरै कम्पनीहरू क्रेजी पारामा किन्न थाले। तर त्यो कम्पनीले चाहिँ त्यसबाट प्रफिट पाएन, तर त्यसले चाहिँ धेरै प्रफिट कमायो, जसले चाहिँ सपना बेचिदियो भनौँ न अब होइन। त्यो सपना बेचेर उसले चाहिँ त्यसरी नै एनएफटीको लगभग सुरु हुन थाले। एनएफटीको बारेमा धेरै भन्नुपर्दाखेरि चाहिँ एउटा डिजिटल एसेट्स हो, जुन चाहिँ तपाईँले एउटा नेटवर्कमा हालिसकेपछि तपाईँले किनेको बेचेको सबै रेकर्ड तपाईँको यो आउँछ र क्रिएटरको लागि रोयल्टी पनि टर्न अन गरेको छ भने जस्तै किनबेच गरेको हरेक ट्रान्ज्याक्सनको रोयल्टी पनि पाउँछ। अब हेर्ने पर्दाखेरि एनएफटी यस्तो हेर्दाखेरि मै बनाउन सक्छु भन्ने खालको अलिकति क्रिएटिभ पिक्चरहरू, हेर्दा राम्रो लाग्ने पिक्चरहरू अलिक सजिलै पनि बनाउन सकिन्छ वा कोही गाह्रो पनि पर्छ। त्यस्तो पिक्चरहरू मिलियनमा झन्नाले 20 करोड यहाँ त्यहाँमा एउटा बाँदरको पिक्चर बिक्री भइरहेछ, त्यसले गर्दा हामी पनि सक्छौँ कि भन्ने एउटा आश मान्छेमा हुन्छ। र त्यही भएर आज चाहिँ मैले एउटा एनएफटीको बारेमा गर्नको लागि स्टेप बाई स्टेप प्रोसेसहरू लिएर आएको छु। त्यसको लागि सबभन्दा सर्वप्रथम त तपाईँ ल्यापटपबाट हुनुहुन्छ भने क्रोममा मेटामास्कको एक्सटेन्सन एड गर्न सक्नुहुन्छ र मेटामास्क मैले डाउनलोड गरिसकेको छु। मेटामास्कलाई सेटअप गर्नको लागि म एउटा लगआउट गरेर देखाउँछु। लगआउट गरेर म चाहिँ एउटा एकाउन्ट बनाउँदिनँ अहिलेलाई। जुन चाहिँ तपाईँले यसमा एकाउन्ट बनाउनुहुन्छ भने एकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईँले पासवर्ड र एउटा सेक्युरिटी फेज की हुन्छ। सेक्युरिटी फेज की चाहिँ तपाईँले हराउनु हुँदैन, त्यसलाई चाहिँ राम्रोसित राख्नुपर्ने हुन्छ। अनि अर्को कुरो भनेको सेक्युरिटी फेज की चाहिँ अब यसमा चाहिँ तपाईँको पासवर्ड रिसेट गर्ने यहाँ त्यहाँ भन्ने हुँदैन, तपाईँको एउटा पासवर्ड हुन्छ र सेक्युरिटी फेज की हुन्छ। त्यही भएर दुइटालाई चाहिँ एकदम सेफसँग राख्नुपर्ने हुन्छ। पासवर्ड सजिलै राख्दा पनि हुन्छ, त्यस्तो कम्प्लेक्स केही पनि छैन। त्यही भएर सेटअप गर्नुहोस्। लगइन गरिसकेको छु। मेटामास्क लगइन गरिसकेपछि तपाईँको यो हेर्नुहुन्छ भने यो पहिला वालेटमा चाहिँ यसरी यति मात्रै वालेट देखाएको हुन्छ। यो पछाडिको दुईवटा स्मार्ट चेन र पोलिगन मेन नेटवर्क म आफैले एड गरेको। यसलाई एड गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि सेटिङमा जानुहोस्, नेटवर्कमा जानुहोस् अनि एड नेटवर्क गरेर अब तपाईँ के को नेटवर्क एड गर्न चाहनुहुन्छ, पोलिगनको नेटवर्क एड गर्न चाहनुहुन्छ भने पोलिगन नेटवर्क मेटामास्क हान्नुहोस्। म त्यो हान्नु त्यो फर्स्टको ट्याबमा जुन देखाउँछ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर तल सार्नुहुन्छ भने यी poly network name Polygon main network, Polygon र इथेरियमको नेटवर्क चाहिँ हामीलाई यो एनएफटीमा अलिकति काम गर्ने हुनाले इथेरियमको पहिले हुन्छ र पोलिगनको नेटवर्क चाहिँ हामी एड गरौँ। Polygon main network, polygon आयो, यो सबै डिटेलहरू चाहिँ यहाँ सबमा भर्नुहोस्, कपी पेस्ट गर्न पनि सक्नुहुन्छ। यसो गरेर एड गर्ने बित्तिकै तपाईँको एउटा यहाँ पोलिगनको नेटवर्क चाहिँ तपाईँकोमा एड हुन्छ। अहिले हेर्नुहुन्छ भने माथि इथेरियम मेन नेटवर्क देखाएको छ नि यहाँ, यहाँनिरबाट तपाईँले पोलिगन मेन नेटवर्क पनि सोच्न सक्नुहुन्छ। तर हामी एनएफटी चाहिँ लगभग सबै कुराहरू इथेरियमै हुन्छ, त्यही भएर अहिले इथेरियमै चुज गरौँ। त्यति गरिसकेपछि यहाँ ट्याब गरौँ, यहाँ ब्राउजर भन्ने देख्न सक्नुहुन्छ, यहाँ ब्राउजरमा क्लिक गर्नुहोस्। यो मेटामास्क चाहिँ हरेक एप्लिकेसन जस्तै मोबाइल फोन, एन्ड्रोइड, आइओएस सबैको लागि छ। यसपछि हामी ओपनसीमा गइसकेपछि माथि इथेरियम मेन नेटै सेलेक्ट गरेको छ अहिलेलाई। मेटामास्कमा क्लिक गरेँ। अब त्यसपछि मेटामास्कमा क्लिक गरिसकेपछि अब अहिलेलाई यो एकाउन्ट म लगआउट गरौँ कि यसरी तपाईँको अलो एक्सेसहरू देखाउँछ होइन, त्यसरी चाहिँ तपाईँको अलो एक्सेसहरूलाई चाहिँ अलो गरिदिनुहोस्। त्यसपछि एकाउन्टमा गएर प्रोफाइलमा गएर क्लिक गर्नुहुन्छ भने यो सबै एडिटेबल हुन्छ। जस्तै तपाईँको इन्स्टा आइडीहरू राख्न सक्नुहुन्छ, यो फोटोहरू एड गर्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर यसरी फोटोहरू एड गर्न सक्नुहुन्छ। अनि यसरी कलेक्टेडमा तल देखाएको छ हेर्नुहोस्, यसरी यो मेरो अहिले भर्खर प्र्याक्टिकलको लागि बनाएको एउटा भिडियोको लागि बनाएको थिएँ, तर त्यो भिडियोको साउन्डै रेकर्ड भएन छ, त्यही भएर फेरि भिडियो बनाउन लागिरहेको छु। तपाईँहरूको यो यहाँ मैले तपाईँहरूले सब्सक्राइब गरेकोमा म एकदम खुसी छु, तपाईँहरूको यो सपोर्टको लागि एकदम thank you भन्न चाहन्छु। र यो अब हामी फेरि यहाँ जाउँ। अब यहाँ एउटा क्रिएटेडमा क्लिक गरेँ मैले। अब एउटा क्रिएट गरेर म देखाउँछु कसरी एनएफटी चाहिँ बनाउन सकिन्छ भने एक्सप्लोरमा वालेट, अनि यो वालेटमा जस्तै अब तपाईँले एनएफटीहरूलाई गर्नको लागि बेच्नको लागि तपाईँले ग्यास फी तिर्नुपर्ने हुन्छ। सो ग्यास फी तिर्नको लागि चाहिँ तपाईँले कसरी डिपोजिट गर्ने त भनेर अनि मैले यहाँ ओपनसीमा ट्याप गरेँ होइन। ओपनसीमा ट्याप गरेपछि एक्सप्लोर र क्रिएट भन्ने आएको छ, क्रिएटमा ट्याप गरेँ। क्रिएटमा ट्याप गरिसकेपछि अब म एउटा माउन्ट एभरेस्टको पिक्चर चाहिँ बेच्छु। फोटो लाइब्रेरीमा क्लिक गरेँ, एउटा ल यो माउन्ट एभरेस्टको पिक्चर मैले चुज गरेँ। अनि नेममा मैले के राखेँ भने माउन्टेन ड्रइङ राखेँ, मैले ड्रइङ राखेँ।
ह्यान्डमेड, यसरी ह्यान्डमेड भनेर राखेँ। अनि त्यसपछि तपाईँको अब एक्सटर्नल लिङ्क भनेर देखाएको छ। जस्तै तपाईँ यो आर्टहरू बनाउँदाखेरि तपाईँ टाइम ल्याप्सहरू बनाउनु भएको छ वा फोटो खिच्दाखेरिको कुनै दुई चारवटा जुन चाहिँ बिग्रेको पिक्चरहरू हुनसक्छ, त्यो पिक्चरहरू छन् भने त्यो अपलोड गरेको लिङ्कहरू अपलोड गर्न सक्नुहुन्छ। अनि यहाँ डिस्क्रिप्सनमा this is handmade drawing which looks like real, which looks as if it is real mountain भनेर राखेँ। जस्तै सेलेक्ट कलेक्सन, जस्तै तपाईँले कलेक्सनहरू बनाएर राख्नुभएको छ भने सेलेक्ट कलेक्सनमा चुज गर्न सक्नुहुन्छ। अनि प्रोपर्टिजहरू छन्, यहाँ लेभल छ, स्ट्याट छ, अनि अनलकेबल कन्टेन्ट भनेको छ, जुन चाहिँ तपाईँले पछि अरूलाई बेच्दा पनि यो त अब बेच्ने हो वा तपाईँले कलेक्ट गरेर राख्नु, त्यसपछि बेचिसकेपछि पनि तपाईँको अनरसिप चाहिँ रिभिल भइरहोस् भन्नाले तपाईँले बनाएको हो भनेर देखाइरहोस्, त्यसको लागि चाहिँ अनलकेबल कन्टेन्टलाई अन गर्न सक्नुहुन्छ, जुन चाहिँ एउटा राम्रो पक्ष छ। अनि ब्लक चेनमा चाहिँ अब हामीले पोलिगन नेटवर्क एड गरेको फाइदा चाहिँ के छ भने पोलिगन नेटवर्कमा हाम्रो ग्यास फी अलिक कम लाग्छ भने इथेरियममा अलिक बढी लाग्ने गर्छ। यहाँ गएर अब पोलिगन पनि नेटवर्क हामीले अहिले एड गरेको हुनाले यहाँ पोलिगन पनि देखाउनेछ। हामी ग्यास फी चाहिँ पोलिगनमा एकदमै कम ग्यास फी ब्लक चेन रहेको छ, यसमा चाहिँ ग्यास त्यति पैसा तिर्नु पर्दैन, लगभग फ्रीमै हुन्छ। त्यही भएर यसरी गरेर मैले यहाँ क्रिएटमा क्लिक गरेँ, हेर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि अब ग्यास फीको लागि पनि कसरी डिपोजिट गर्ने चाहिँ त्यो कुराहरू पनि म अहिले सिकाउँछु। यसरी हेर्न सक्नुहुन्छ, हामीले you created Mount Everest drawing handmade हामीले बनाइसकेको छौँ। अहिले क्लोज गरौँ। अब यसलाई सेल गर्न चाहनुहुन्छ भने सेलमा क्लिक गरिदिनुहोस्, सेलमा क्लिक गर्नुहोस्। सो सेलमा क्लिक गरेर कति चाहिँ प्राइसमा बेच्न चाहनुहुन्छ त होइन। अब सेल गर्दाखेरि प्राइस यसरी आफै हाल्नुहुन्छ कि अब अक्सनमा राख्न पनि सक्नुहुन्छ, त्यो अक्सनको अप्सन पनि आउनेछ। अब यसमा चाहिँ मैले लगभग भनौँ न 0.00, सरी 0.099999, अलिकति हेर्दा नि एट्र्याक्टिभ नम्बर राखेँ। अनि त्यसपछि कम्प्लिट लिस्टिङ गर्नुहोस्, अक्सनमा पनि राख्न सक्नुहुन्छ। यसलाई अनलक गर्दाखेरि चाहिँ submit transaction with your wallet, एउटा वालेटबाट चाहिँ यसरी साइन इन गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ वालेटले पनि यसलाई ऊ दिएको हुन्छ भन्नाले एक्सेस। अब यहाँ हामीले यहाँ साइन इन गरौँ, साइन ल हामीले हेर्न सक्नुहुन्छ हामीले एनएफटी चाहिँ एउटा लिस्ट गरिदिइसकेका छौँ। हाम्रो किन बेच बिक्रीमा बसिसकेको छ एनएफटी होइन। अब यहाँ गएर अब तपाईँले यो माथिको हामीले यसरी हेर्न सक्नुहुन्छ, एउटा यो नम्बरमा चाहिँ हामीले बिक्री गर्न राखिसकेका छौँ। मान्छेहरू किन्ने व्यक्तिहरूले चाहिँ यहाँ किन्न आउन सक्छन्। अब यो किन्नको लागि चाहिँ मान्छेहरू अब यसरी ओपनसीको वेबसाइटमा जान्छन्, ओपनसीमा ट्याप गरौँ। अब यहाँनिर गएर सर्च गरौँ है त, हाम्रो अहिलेको हाम्रो लिस्ट भयो कि भन, यहाँ गएर पेस्ट गरेँ मैले, यसरी डन गरेँ अनि एक्सप्लोर गरौँ। एक्सप्लोर गर्दाखेरि चाहिँ आर्टमा क्लिक गरौँ, यहाँ हाम्रो पेस्ट गरौँ, सर्च ओपनसी, डन गरौँ, नो आइटम फाउन्ड भन्छ होइन, डन गरौँ। यसरी अब यो एकछिन नेटले गर्दाखेरि स्लो भएको हुनसक्छ। ओके, यहाँ जाउँ, ब्राउजरमा जाउँ। अब हाम्रो यो हेर्न सक्नुहुन्छ सेलमा बसिसकेको छ। यसलाई चाहिँ अब एकाउन्टमा गएर माई कलेक्सनमा गएर हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। $284 सेलमा बसिसकेको छ। अब यसरी आउँछ। अब यसलाई चाहिँ भेट्नको लागि चाहिँ तपाईँले यो कलेक्सन यो कपी गरेर यहाँ गएर आर्ट भन्दा पनि कलेक्टिभिटिज फोटोग्राफी अहिले यहाँ क्लिक गरौँ अनि यहाँ क्लिक गरेर यहाँ गएर पेस्ट गरेर रिटर्न गरिदिनुहुन्छ भने हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ माउन्ट एभरेस्ट सेलमा राखेको आउँछ यहाँनिर फर्स्टमा।
यसरी चाहिँ तपाईँले मान्छेहरू किन्न चाहनेहरूले यसरी बाई now गरेर यसरी किन्न सक्छन्। कार्डको थ्रुबाट पनि किन्न सकिन्छ, बाई विथ कार्ड पनि गर्न सक्छन्। यसरी चाहिँ हामीले माउन्ट एभरेस्टको पिक्चर $280 to $84मा लगभग नेपाली 30देखि 35 हजारको हाराहारीमा हामीले बेच्न राखिसकेको छौँ। यसरी तपाईँले पनि एनएफटीहरू तपाईँको अब जस्तै कार्टुनहरूको पिक्चरहरू बनाएर यहाँ हेर्न सक्नुहुन्छ, टन्नै किनबेच गर्न राखिरहेको हुन्छन्। यसरी कार्टुनहरूको पिक्चरहरू पनि तपाईँले सजिलोसँग बेच्न राख्न सक्नुहुन्छ। एक्सप्लोर गरेर हेर्नुहुन्छ भने तपाईँको अब ग्राफिकल्ली तपाईँ अलिकति ग्राफिक्समा चाहिँ ग्राफिकल डिजाइनमा चाहिँ तपाईँ ट्यालेन्ट हुनुहुन्छ भने यस्तो पिक्चरहरू तपाईँ राखेर हेर्न सक्नुहुन्छ। एक दिन मात्रै बाँकी छ, यस्तो पिक्चरहरू चाहिँ एकदम बिक्री हुन्छन्। 0.26 भन्नाले लगभग नेपाली 1 लाख हाराहारी नै भनौँ न। 0.33 भनेको $1000तिर होला। इथेरियमको अहिले प्राइस 3100 हाराहारी रन भइरहेको होला अहिले। त्यो हेर्दाखेरि यसरी चाहिँ बिक्री हुन्छ। तपाईँ पनि यस्तो पिक्चरहरू बनाउन सक्नुहुन्छ भने तपाईँले पनि बेचेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यदि केही समस्या भयो, जस्तै अब अर्को कुरा आउँछ यहाँ ग्यास फीको बारेमा होइन, कहिलेकाहीँ चाहिँ ग्यास फी माग्न सक्छ बेचे बापत। त्यसको लागि ग्यास फीको लागि चाहिँ तपाईँले एउटा नेटवर्क चुज गरिसकेका हुन्छौँ हामीले होइन। यसरी यहाँ गएर वालेटमा आउँ, फेरि डिपोजिट कसरी गर्ने त मेटामास्कको वालेटमा पैसा भनेर देखाउँछु म। यसको लागि इथेरियम डिपोजिट गर्ने हो भने यसरी इथेरियम मेन नेटवर्कको रिसिभ गरेर, अब इथेरियम होइन अहिले हामी चाहिँ पोलिगन म्याटिक नै कसरी डिपोजिट गर्ने भनेर देखाउँछु। त्यसको लागि पोलिगन म्याटिकको नेटवर्क चुज गरौँ, अहिले हामीले जुन चाहिँ एड गरेका छौँ। अनि त्यसपछि रिसिभमा क्लिक गरौँ र यसलाई कपी गरौँ। अनि हाम्रो बाइनेन्सको एकाउन्ट खोल्छौँ। अनि बाइनेन्सको एकाउन्ट खोलेर यहाँनिर वालेटमा गएर ट्रान्सफरमा क्लिक गरेर, सरी वालेटमा गएर विथड्रमा क्लिक गरेर क्रिप्टोमा चाहिँ म्याटिक चुज गरेर त्यो अहिले कपी गरेको एड्रेस यहाँ पेस्ट गरेर अनि नेटवर्क कुन भन्दाखेरि नेटवर्क चाहिँ पोलिगन नेटवर्क है। अहिले हामीले पोलिगन नेटवर्क नै हो, अरू चुज गर्न पाइँदैन। अरू चुज गऱ्यो भने एकदम प्रब्लम हुनसक्छ। पोलिगनमै चुज गरौँ। अनि त्यसपछि कति एमाउन्ट पठाउने त तपाईँको होइन, 20भन्दा कम पठाउन मिल्दैन। त्यसरी विथड्र गर्नुहुन्छ भने तपाईँको यहाँनिर म्याटिक चाहिँ रिसिभ हुन्छ। त्यसरी तपाईँले अनि त्योबाट चाहिँ ग्यास फीहरू पनि तिर्न सक्नुहुन्छ। यसको लागि पछि पनि भिडियो आउँदै गर्छ। यदि केही कमेन्ट सेक्सनमा प्रब्लम भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। आजको लागि यति नै, भिडियो लामो भइसकेको छ। एनएफटीको बारेमा मैले स्टेप बाई स्टेप गाइड गरेको छु। पहिला फर्स्टमा मैले मेटामास्कको वालेट कसरी सेटअप गर्ने, त्यसको प्राय सेक्युरिटी फ्रेज की चाहिँ एकदमै सेफसँग राख्न र पासवर्ड सेफसँग राख्न मैले अनुरोध गरेँ, किनभने यसको फरगट पासवर्ड भन्ने खालको त्यस्तो इमेलमा गएर रिसेट गर्ने खालको सिस्टम त्यति छैन। अनि अर्को कुरो भनेको पोलिगन म्याटिकमा गएर ओपनसीमा, ओपनसी जसमा चाहिँ ओपनसीमा चाहिँ एनएफटीको किनबेच हुन्छ, त्यसमा ओपनसी जस्ता वाजिराक्स एनएफटीहरू पनि छन्, टन्नै छन् साइटहरू। तर ओपनसी चाहिँ सबभन्दा अलिकति अहिले हाइलाइटमा आएको हुनाले धेरै मान्छेहरू त्यसले त्यही प्रिफर गर्ने हुनाले मैले ओपनसी सिकाएँ। त्यसपछि यहाँ मैले अर्को कुरो भनेको एउटा सेटिङमा गएर नेटवर्क एड गर्न, पोलिगनको नेटवर्क जस्तै बाइनेन्स स्मार्ट चेनको नेटवर्क कसरी त्यो एडहरू गर्छन्, जुन चाहिँ पोलिगनको नेटवर्क चाहिँ हामीलाई युज हुने हुन्छ, त्यसैले पोलिगनको नेटवर्क एड गर्न सिकाएँ। त्यसपछि कसरी चाहिँ एनएफटी चाहिँ बिक्री गर्न सकिन्छ त्यसको लागि पनि सिकाएँ मैले भिडियो बनाउन। र त्यसको लागि अलो गर्ने अप्सनहरू आउन सक्छ जुन चाहिँ मेरो भिडियोमा आएको थिएन, त्यो चाहिँ यसमा चाहिँ मेटामास्कबाट चाहिँ अलो गरिदिनु पर्ने हुन्छ। ल आजको लागि भिडियो त्यति नै, लामो भइसकेको छ। Thank you for watching. यदि केही समस्या भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching, have a good day.